Good morning, welcome अनि welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुन्छ होला है। म पनि यहाँ टिस्टा भ्याली आएर एकदमै बिजी भएको कारणले गर्दा चाहिँ हिजो एक दिन, आज हिजो एक दिन चाहिँ भिडियो नबनाएको। अनि आज बिहानै कति बजी भने नि तपाईँहरूलाई देखाउँछु ल। यहाँ अन्त 4 बजी, 4 बज्नु 10मा चाहिँ हामी तल, आज नवरात्र चलिरहेको छ नि त, नगर सङ्कीर्तन जाँदैछ है। आज चाहिँ देवी मन्दिरमा छ अरे तल। सो हामी चाहिँ नगर सङ्कीर्तनमा जानु आँटेको छ। सो बिहानै उठेर यस्तो निन्द्रा भइरहेछ हो, तर पनि अब भगवान्को काम हो है, अब नअल्छी गरी गर्नुपर्ने हो। हामी उठि पनि सकेको छौँ है। म भाइ अब उतातिर बडाहरू जानुहुन्छ। सो हेर्दै गर्नुहोस् है। गाइस, निस्किसकेको छु हो। यस्तो छ, अँध्यारै छ हो। अहिले भेटौँ है। र हामी चाहिँ है लागेको हो। यहाँ अगाडि बढी छ, यहाँ यता भाइ अनि यता म। बिहान नै 4 बजी उठेर है, 4 बजी।
कहाँ हो 4, 3:30 हौ।
ए, 3:30, 3:30मा उठेर 4 बजी चाहिँ लागेर चाहिँ तल मन्दिर तल्लो गाउँ जाँदैछौँ। होइन? आज हामी दुर्गा मन्दिरमा है नगर सङ्कीर्तन गरेको छ।
युवा विभागको, युवा विभाग।
युवा विभाग, युवा विभागको युथको मेन चाहिँ। युवा विभागको युथ एउटै हो। हेर्दै गर्नुहोस् है गाइस। के हो, बाटो पनि देख्दैन त हौ। र हामी है काकीहरूलाई पनि भेटिसकेको छौँ यहाँबाट तलबाट। हामी चाहिँ यता कहाँ भन्नु, यहाँ भिक्ट्री एकाडेमी यता स्कुल डाँडा आइपुगिसकेको छौँ हो। आइपुग्नु आँटेको छौँ।
आइपुग्नु आँट्यो।
4:30देखि सुरु, यता 4:15 भएको छ।
यता बाउभन्दा ठुलो लुगा लगाएको छ।
अहिले देखाउँछु तपाईँलाई यहाँको। यहाँ चाहिँ टी गार्डन नै टी गार्डन छ हो। अहिले तपाईँलाई आउँदाखेरि देखाउँछु। र गाइस, हामी चाहिँ दुर्गा मन्दिर, देवी मन्दिर आइपुगिसकेको छौँ है सबैजना। हेर्दै जानुहोस् है। सो गाइस, हामी चाहिँ आइपुगेर होइन बसिसकेको छौँ।
सरस्वती वाजेभिर्वाजिनीवती धीनाममित्रयवतु।
पुगिसकेको छौँ गाउँतिर। हेलो सिद्धि भाइ।
काकीलाई पनि भन्नु न अन्त।
हेलो काकी।
के गरेको? भ्लगमा आउँछ बेलुका हेर्नुहोस् है।
साँच्ची नै?
साँच्ची?
अन्वेष भ्लग।
बुइ।
अन्वेष।
हेलो। यस्तो छ है हाम्रो चाहिँ यता वेदर।
ए उयो ओह्रालो भनेको।
सेन्तेरेमबाट। सारा हुन्छ, बाई।
बेलुका भ्लग हेर्नुहोस् ल।
के छ अरे?
अन्वेष।
अन्वेष भ्लग।
मलाई एकपल्ट लिङ्क सेयर गर ल।
बाई। यता चाहिँ यस्तो घाम लाग्दो रहेछ, घाम लाग्नु स्टार्ट पनि भइसक्यो।
भर्खर भर्खर।
यता चाहिँ यस्तो छ वेदर है।
कलिलोहरू हौ दा।
हँ?
कलिलो घामहरू भर्खर धुर्दैछ नि। अब म चाहिँ भक्ते भए के भन्छ दा, भक्तेहरू त
यस्तो
बुम्बुलास्टिक यस्तो यस्तो बुम्बुलास्टिक।
सो गाइस, हामी चाहिँ घर आइपुगिसकेको छौँ है।
बाबाले उयो
ला ककुरे ए ल।
गइदिएको पऱ्यो। अब चिया बनाउँछु।
आइपुग्यो गाइस घर। ल, हामी चाहिँ यहाँ घर पनि आइसकिसकेको छु हो। यहाँ चाहिँ ककुरे सब्जी बनाउनु हुँदो रहेछ। हेलो, नमस्ते।
नमस्ते, साईराम साईराम।
साईराम। ल गाइस, अब चाहिँ एकछिनबाट भेटौँ है तपाईँलाई। गाइस, हामी चाहिँ दोकान जाँदैछ है।
पैसै पैसा छ है।
देखाउन पैसै पैसा।
पैसै पैसा छ, तर आफ्नो चाहिँ होइन।
हामी चाहिँ सामान किन्नु लागि दोकान गएको हो है।
मेरो त यस्तो दुख्दैन नि त।
हाम्रो यो भ्लग ढिलो आउँछ। मैले नेटको प्रब्लमले गर्दा मैले अर्को भ्लग पनि अपलोड गर्न सकेको छुइनँ हौ। त्यो बिहाको भ्लग।
होइन, म त यस्तो।
गाइस, दोकान पनि हामी आइपुगिसकेको छौँ है।
हो।
हो।
दा, फ्ल्याक्सिकेट छ?
यस सँगमा।
फ्ल्याक्सिकेट छ।
गुड मर्निङ, ठिकै हुनुहुन्छ?
8 प्याकेट, 8 प्याकेट।
गाइस, हामी चाहिँ खै थाहा भएन मलाई, दोकान आइपुगिसक्यौँ। यहाँ भाइले बोलाएको बोलाएको छ, दोकान खोलायो। म चाहिँ किनिसकेको छु पनिर, अन्त उता भाइले किनिसकेको छ दोकानको सौदाहरू हो। अनि गाइस, ओ ल, कति टाइमको बाद दैलो खोल्यो।
उयो पुरी छ, त्यो बिरालोले खाने।
र हामीले चाहिँ है टक्कै सौदाहरू गरेर, सौदा के भन्नु यसलाई, एक दुई कुरा अब किनेर चाहिँ, सामान किनेर चाहिँ फर्किँदैछ। यता न्युज पेपर है, यता खदारा तेल भाइको।
धुवा मिठाई।
यता चाहिँ दोकानको सामान, यसलाई भनिन्छ खोल्जा है। के हेरेको? यहाँ चाहिँ यस्तो छ है, गाउँको धारा अनि यस्तो हुन्छ।
हस्ते धारा।
हस्ते धारा गाउँको यस्तो हुन्छ गाइस।
Only legend can understand. हस्ते धारा।
माथिबाट शिवजी कैलाशबाट। गाइस, हामी चाहिँ यहाँ प्रोग्राम छ हो, त्यसको लागि चाहिँ यहाँ तेजपत्ता टिप्न आएछ म र अनमोल दा हो। म चाहिँ झार्समा जानै सकिनँ यहाँदेखि उता। ऊ हो भन्दैछ।
कपिल दा, आऊ त भाइ यता।
हामी चाहिँ बोटमा चढ्नु नसकेर होइन सेरी ल्याउनु गएको छ। अप्पै अम्मको नि फेरि यहाँनिर। यहाँ चाहिँ तेजपत्ता चाहिँ यो बोटमा छ हो। तेजपत्ता टिप्न चाहिँ हामी आएको हो। माथि चाहिँ आज प्रोग्राम छ नि त गाइस। प्रोग्रामले गर्दाखेरि चाहिँ अब हामी यहाँ काम सकाइदिनु आएको छ, किनभने एउटै समाज हो नि त, समाजकै प्रोग्राम हो। सो समाजको प्रोग्रामले गर्दा चाहिँ हामी यहाँ प्रोग्राममा चाहिँ सघाउन आएको हो। यहाँ चाहिँ तेजपत्ता टिप्नु आएको, जङ्गल झारी बानी हरायो यस्तोतिर पस्नु।
भाइ, म दिन्छु कि।
सो गाइस, यहाँ चाहिँ यस्तो छ हो, यहाँ चाहिँ प्र्याक्टिसिङ।
यस समारोहलाई अघि बढाउन हाम्रा कपिल राई जहाँ पनि हुनुहुन्छ र हेलो, हेलो, चेक, हेलो। र आजको यस विषय हाम्रा सङ्गीत छेत्री।
यस्तो छ। यस पुड्डे भाइ, हेलो रियान दा। यहाँ चाहिँ काम हुँदैछ हो, धमाधम। हेलो प्रशान्त दा। हजुर, गयो त 3:30। यहाँ चाहिँ हामी प्रशान्त दाले है प्याज कुट्नु हुँदैछ। आइपुगिसकेको छु कमिटी हलमा है, काम सकाएर है। अब चाहिँ एकछिनबाट फेरि तयारी भएर जानुपर्ने हुन्छ। अहिले चाहिँ म आएर यहाँनिर ढल्किरहेको छु हो। कस्तो निन्द्रा अलिक पुगेको छैन हौ गाइस, बिहान 3 बजी 3:30मा उठेर। अहिले भेट्छु है तपाईँलाई। यता त यस्तै छ, यो अब फ्यान चलाएर बसिरहेको छु। अहिले हेर्छु है गाइस, म चाहिँ अब निस्किएको हो अन्त कमिटी हल। अब कौकु चाहिँ अहिले आउनुहुन्छ अरे, अनि म चाहिँ जाँदै गर्छु है, पर भेटौँ तपाईँलाई। गाइस, यहाँ चाहिँ बहिनीहरू मेकअपमा बसेको रहेछ हो। अनि यहाँभित्र चाहिँ यस्तो सुरु हुन आँटेको छ।
कार्यक्रम हामी शुभारम्भ गर्न लागिरहेका छौँ। सबैमा मेरो अन्तर्हृदयबाट नमन चढाउँदै छौँ र सर्वप्रथम कुनै पनि कार्यक्रम सुसम्पन्न गर्नलाई प्रथमतः हामीलाई सभापतिको आवश्यकता पर्न
हामी सबै सहारा समाजका सदस्यहरूबाट समर्थन जनाउँदछौँ।
सुश्री हजुरलाई पनि अगाडि आएर बसिदिनु हुन निवेदन गर्दछु। यसरी नै हाम्रा अध्यापिका उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन। हाम्रा टिस्टा हायर सेकेन्डरी स्कुलका श्रद्धेय सर हाम्रा कपिल गुरुङज्यू हुन पनि निवेदन गर्दछु। यसरी नै श्रीमती तुलामाया राई उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ।
कैलाश राणा शिवचन्द्रमौली कारुण्य सिन्धु।
सम्झेर सम्पूर्ण हाम्रो जातिका नै गहना हुन्, रत्न हुन् भनेर सम्झेका छौँ। ती साथी डाक्टर देवचन्द सुब्बाज्यू, साथै भाइ सङ्गीत छेत्रीज्यूलाई हामी
चाहिँ खाना डिपार्टमेन्टमा होइन, दाले बिहानदेखि खट्नु हुँदैछ हो। आज चाहिँ पनिर काट्नु हुँदो रहेछ। त्यस्तो छ कुकिङ।
भाइ इष्टमित्र सबैका लागि गर्नुपर्ने कर्तव्य पनि पुरा गर्छिन्। यी सबै
यो चाहिँ अब होइन ओपनिङ सङ हुन आँटेको छ हो।
साना नानीहरूलाई पहिलादेखि नै असल ज्ञानका
हाम्रा सबैभन्दा पुराना बाबै श्रीमान कर्णबहादुर केन्द्रबिन्दु साथी डाक्टर देवचन्द्र सुब्बाज्यूलाई म यस हामीसँगै रहन्, हामीमा आशिष दिइरहन् जस्तो हामीलाई लाग्छ र उहाँलाई पनि सम्मानको निम्ति
तर समयको पाबन्दीलाई ध्यानमा राख्दै यो छोटो रूपमा उहाँहरूको म जीवनशैली कथन गर्न लागिरहेको छु। र देवी अनि पिता श्री उदक छेत्रीको कोखबाट जन्मेका डाक्टर सङ्गीत छेत्रीको स्वभाव भन्न पर्दा उनी दोसाला ओढाएर, साल ओढाएर स्वागत उनीहरूको शिर
छेत्री गाउँ, टिस्टा भ्याली, जिल्ला दार्जिलिङ। सेवामा डाक्टर देवचन्द्र सुब्बा, टिस्टा भ्याली, चियाबारी, दार्जिलिङ।
बनाउँदो रहेछ हो।
विद्यार्थीहरूलाई धैर्यपूर्वक अडिग रहेर मेहनत गरेर सफलता प्राप्त गर्न सकिने स्पष्ट उदाहरण प्रस्तुत गरेको छ। अथक परिश्रम,
Yes, yes. Hello, Sushant.
उहाँहरूलाई सबैलाई यथास्थानमा बसिदिन हुन भनी निवेदन गर्दछु। धन्यवाद। यही हो जीवनको साँचो सम्मान हो भन्ने कुरो डाक्टर
चाहिँ चियर नपाएर मान्छेहरू।
डाक्टर सङ्गीत छेत्रीबाट आज हामीले शिक्षा लिनुपर्नेछ। धन्यवाद। र यसरी हाम्रा अति नै सम्माननीय जन, साथै हाम्रा विद्यार्थीवर्गहरूलाई नै उहाँले पत्र मार्फत भए पनि अति नै मिठो सन्देश पठाउनु भएको छ।
यस, र
यहाँबाट उहाँलाई पनि हामी समाज, सहारा समाजको पक्षबाट धेरै धेरै अभिनन्दन सरलाई। जब हामी ठुलो मान्छेको सम्पर्कमा आउँछौँ, म पनि यस्तै हुन्छु भन्ने इच्छा जाग्थ्यो।
आमा बाबा अनि सम्पूर्ण सहारा परिवारमा म एकै मुष्टमा अभिवादन टक्राउँदछु। म आकाङ्क्षा छेत्री तपाईँहरूको सभा आदरणीय सम्माननीय मेरा दुई अग्रजहरूलाई आशाको ज्योति समान।
सरले भन्नुहुन्थ्यो, बुद्धत्व भन्ने कुरा मान्छेलाई अलिअलि गर्दै प्राप्त हुन्छ अरे, ज्ञान भन्ने कुरो मान्छेलाई अलिअलि गर्दै प्राप्त हुन्छ अरे, सोझै प्राप्त हुँदैन।
गाइस, खाना पनि स्टार्ट भइसक्यो हो।
भाइ महेन्द्र तामाङ, जसले हामीले उहाँले हाम्रो समाजलाई गरेका गुणहरू।
हामी चाहिँ एकछिन यहाँ खानेमा छ हो, ब्याक स्टेज। गरम भयो, गरम छ, गरम।
गरम छ कि छैन? यस्तो यहाँ चाहिँ अब भाषण चल्दैछ हो, हेर्न सक्नुहुन्छ।
तपाईँहरूले भनि चाहिँ दिनुपर्छ, किनभने तपाईँहरूले भन्नु भएन भने
देख्नु यहाँ चाहिँ भाषण चल्दैछ। आया, यहाँ काम गरेको गरेको छ हो। लन्च टाइम पनि भएको। यहाँ चाहिँ छ भात, दाल, मसरुम, पनिर हो। अनि यता छ चिप्स, रसमिठाई। अनि सबैले यहाँ खानुहुँदैछ हो। सकिसकेको छ प्रोग्राम चाहिँ। खास चाहिँ यसको बारेमा हो आजको प्रोग्राम चाहिँ है, सम्बर्धना कार्यक्रम समारोह। अनि दुईजना चाहिँ पिएचडी बनेर डक्टर हुनुभएको छ है। यो चाहिँ डाक्टर देवचन्द्र सुब्बा अनि यहाँ चाहिँ सङ्गीत छेत्री होइन। यो चाहिँ सम्बर्धना कार्यक्रमको लागि आजको प्रोग्राम थियो हो। अनि आज चाहिँ यहाँनिर खानाहरू पनि भइसकेर पनि अब सकिन आँटिसक्यो हो। हेर्दै जानुहोस् है। घर पनि आइपुगिसकेको छु, यस्तो थाकेर, यस्तो घाममा, आम्मामामा, यस्तो घाममा चाहिँ यहाँ आएछ नि, पसिना निस्किरहेछ हो। र आजको प्रोग्राम चाहिँ तपाईँहरूलाई भनिहालेँ भर्खर नै है। आज चाहिँ त्यो कार्यक्रम थियो, के को भन्दाखेरि चाहिँ त्यो फेलिसिटेसन टाइपको, दुईजना, एउटा हाम्रै उयो हो, सन्तान हो, यो चाहिँ हुन्छ त उयो काका पर्छ हामीले चाहिँ, अन्त उता चाहिँ दादा पर्छ। यिनीहरू चाहिँ एकजना एग्रिकल्चर र एउटामा नेपालीमा पिएचडी गर्नुभएको हो। अनि उनीहरू चाहिँ फेलिसिटेसन गर्नुको लागि आज प्रोग्राम थियो। यति थियो हो। अब के के हुन्छ हेर्दै गर्नुहोस् है। अब नुहाउनु बेला भइसक्यो होइन, पसिना। सो गाइस, अब चाहिँ हामी समिति जाँदैछ माथि है, भजन छ। अब कति अब एकछिन सुतेर रेस्ट गरेर चाहिँ तपाईँहरूको माझमा आएको छु होइन। यो चाहिँ दामी भएको छ वेदर हो।
ऊ चाहिँ कालिम्पोङ।
ऊ पारि चाहिँ कालिम्पोङ हो, अन्त यता चाहिँ मलाई थाहा भएन के हो है। क्या दामी भइरहेछ हो।
सिक्किम माने भन्ज्याङ, ए माने भन्ज्याङ, ए मङमाया हौ, मङमाया।
माने भन्ज्याङ कहाँ यहाँ हो? गाइस, हामी चाहिँ अब माथि मन्दिर जाँदैछौँ। ए सजय काका, मन्दिर गएको। यहाँ चाहिँ पिङ बनाएको छ हो, लिङ्गे पिङ। अब यो फुलपाती भोलि म खोल्छ यो। हेलो सबैजनालाई, यहाँ चाहिँ होइन
भ्लगर हो नि त भाइ। भाइ प्लिज
सबैजना काम सकेर है यहाँनिर।
हाम्रो अब तिम्रो काका भतिजहरूको पनि एकवटा फेसहरू देखाइदेऊ न यहाँ उताबाट आएर।
सारा समाजको कर्मचारी। यो चाहिँ छ हाम्रो क्याप्टन प्रभात काका, यहाँनिर अमित दा, यहाँ चन्दन बडा, यता छ प्रज्वल काका,
क्याप्टन क्याप्टन विकास छेत्री,
विकास दा, माथि दिवकस दा, यहाँ विनोद बडा, ऊ माथि भाइ हो।
यहाँ चाहिँ बिर्स्यौ।
विनोद
यहाँ चाहिँ टक्कै आज प्रोग्राम सकेर काम सकेर चाहिँ है
हाम्रो होल भित्र देखाइदेऊ, भित्र आज प्रोग्राम भएको भन त भित्र।
भने टक्कै सकेर चाहिँ टक्कै रेस्टमा।
अब अमित काका चाहिँ नेपाली टोपी अब आज चाहिँ अलिकति सम्भव भेटेको थियो कि मैले सम्मान, त्यसले गर्दा चाहिँ नेपाली टोपी लाग्थ्यो हो। अब यो हाम्रो शिर हो, नलगाउनु भन्दै थियो, अब ठिकै छ, अब निकालिदिन्छु होइन, अब यो गोजीमा हाल्छु।
यो अब देउसी मात्रै निस्किन्छ यसको।
गोजीमा हाल्छु। हुन्छ ल, thank you.
ल ल, ओके भाइ, thank you thank you thank you.
हुन्छ हुन्छ ल जान्न, ढिलो भइसक्यो हौ, 5 बजी 9 मिनट छ, हामी माथि पुग्नुपर्छ।
ओम गर्नै पर्छ, हामी बाहिरबाट गर्नुपर्छ,
माथि कहाँ हो गर्नु हुँदैन, हामी पुग्नुपर्छ ओम गर्दाखेरि।
हामी हम गर्नुपर्छ नि त।
त्यो ओम गरेर पुगिसक्दा केही फाइदा हुँदैन।
त्यहाँ होम गर्दा हामी हम गर्नु
उहाँको चाहिँ सबै काम सकेर चाहिँ बसिसक्नु भएको रहेछ है दाहरू।
हो।
म चाहिँ गएँ नि त पुरा थाकेर हो, घामले टाउको दुखेर सुत्नु गएँ म चाहिँ।
कहाँ
अहिले भेट्छु है मन्दिर पुगेर। गाइस ग्राउन्ड आइपुगिसक्यो है। यो हो मन्दिर, यो चाहिँ रिसाली ग्राउन्ड चाहिँ हो मन्दिर, साई मन्दिर।
यहाँ चाहिँ फुच्चा फुच्ची
आयो थाक्यो।
यहाँ हाम्रो यो सुप्रा, हाम्रो यो सुप्रा अलिक सुता खोल्नु।
कता? सबै हुन्छ। र हामी चाहिँ अब टक्कै भजन पनि सकेर चाहिँ हो हामी लाग्दैछ। कस्तो पहेँलो चाहिँ?
म त अरू
अब मा त भगवान्ले रुचाउने सेतो पहेँलो त हो।
गाइस, हामी चाहिँ आडो बाटो आइपुग्यो ला बाटो।
ला।
ए धन्न, सही बाटोमा चाहिँ आइपुगेछ। हामी चाहिँ अब टक्कै अदुवामै हामी दुईजना चाहिँ एकदम रमाइलो गर्ने।
बाटोमा गुजी नबस्नु, साँप भए पनि होस् है।
ल, अहिले घर पुगेर भेट्छु तपाईँलाई।
साँप छ भने त घाँटीमै।
सो गाइस, म चाहिँ है घर पनि आइपुगिसकेको छु। अनि साह्रै गल्यो आज हो, एकछिन रेस्ट गरेको त्यही पनि भएन। अब भोलि बिहान फेरि 4:30मा उठेर चाहिँ, ए 4 बजी उठेर चाहिँ नगर सङ्कीर्तन फेरि जानुपर्छ। 9 दिन हो, म चाहिँ अब मिस आउट भएँ किनकि स्कुलहरू लागेको थियो होइन, नवरात्रामै स्कुलहरू लाग्दै थियो। अन्त आदि बिच कारणले गर्दा चाहिँ आजदेखि चाहिँ जानु पाएँ। अब 9 दिनसम्म जाने, अब यो लास्ट नवरात्रासम्म जानेछु। अनि हेर्दै गर्नुहोस् है, अब चाहिँ हामी खाना खानु गएको। सो गाइस, आज मेरो खाना चाहिँ है चना आलु रोटी, अन्त मैले भुजा खाएको चाहिँ खाएँ गाइस। अनि यहाँ चाहिँ एभोकाडो छ, एभोकाडो। हामी चाहिँ बोटमै छ नि त हो। अनि अहिले म भोलि तपाईँहरूलाई देखाउँछु बोट यसको। अनि यहाँनिर चाहिँ हेर्नु, यति चाहिँ टिपिरहेछ, अझै छ टिप्नुपर्ने। ल स्टार्ट गरेँ गाइस। र गाइस, आजको है भिडियो पनि म यहीँ अन्त गर्न चाहन्छु। नगर सङ्कीर्तन है, आजको यो प्रोग्राम भजनदेखि लिएर सबै कभर अप गरिरहेको छु मैले यो भ्लगमा है। अब भोलि पनि आउनेछ, पर्सि पनि आउनेछ, यो बसिन्जेल सबै आउनेछ। तर एउटा चिजले चाहिँ प्रब्लम पुरा दिइरहेछ, के भन्दा चाहिँ नेटले। अब यहाँ उता त वाइफाईले अब गरिहाल्थ्यो, यहाँ त नेट छ अब होइन, 2 जिबी हो, चलाउँदा चलाउँदा सकिन्छ हो। अब भिडियो अपलोड गर्नु पनि पाउँदैन हो। सो त्यही हो प्रब्लम। सो भोलि भेटौँ है, भोलि पनि 4:30मा उठेर जानुपर्छ। So bye guys.
Yeah.